श्रीमद्भागवतको द्वितीय स्कन्धको 3 अध्यायको 18 नम्बरको श्लोकमा गएर के भन्नुभयो त भनेर भन्दा, तरव किम न जीवन्ति भस्त्रा किम न श्वसन्त्युतः न खादन्ति न मेहन्ति किम ग्राम पशवो परे। हे गुरुदेव, तरव किम न जीवन्ति, वृक्षहरू के जिएका छैनन्, जीवन जिएका छैनन् र भस्त्रा किम न श्वसन्त्युत, लोहारको त्यो ढोकनीले सास फेर्दैन र त्यो पंखाले जो चाहिँ हावा तानेर अनि जो चाहिँ कोइला जलाएर लोहा तताएर अनि पिट्ने कार्य जहाँ हुन्छ, त्यो लोहारको जो धोकनीले अथवा चाहिँ त्यो पंखाले के सास फेर्दैन र न खादन्ति न मेहन्ति किम ग्राम पशुभो परे। अनि वन जंगलका जीवजन्तुले भोजन गर्दैनन्, के उनीहरूको घर छैन, के उनीहरूको बस्ने ठाउँ छैन? सुबिल बराओष्ठ खरै संस्तुत पुरुष पशु नयत कर्ण पथु पेतो जातु नाम गदाग्रज। गदाग्रज भगवान नारायण, भगवान विष्णु, भगवान श्रीकृष्णको जसले भजन गर्दैन, नाम संकीर्तन गर्दैन, जसले नामोच्चारण गर्दैन भने यस्ता पुरुष के हुन् त भनेर भन्दा, यस्ता व्यक्ति के हुन् त भनेर भन्दा पशु हुन्। स्व भनेको कुकुर, बिट बिरालो, बराह, ओष्ठ, खरै यानि कि गदा आदिको संज्ञा श्रीमद् भागवतमा प्रष्ट रूपले यहाँ बताएको छ। र के भन्नुहुन्छ भन्दा, नयत कर्ण पथोपेतो जातो नाम गदाग्रज, जसको मुखमा भगवानको नाम छैन, जसको कानले भगवानको नाम गुणानुवाद सत्संग आदि श्रवण गर्दैन। बिलेबतोरुक्रम विक्रमान्ये न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिकेव सुत न चोपगायत्युरुगाय गाथा। उरुगाय गाथा बिलेबतो रुक्रम विक्रमा, उरुक्रम भगवानको जसले गाथाको चर्चा गर्दैन, गाथालाई श्रवण गर्दैन भने ती कान, यो कान के हो त भनेर भन्दा एउटा प्वाल बराबर, एउटा दुलो बराबर मात्रै हो, बिल बराबर मात्रै हो। नशृण्वत कर्णपुटे नरस्य, यी कर्णका जो पुटेहरू भनेको त केवल त्यो सर्प बस्ने दुलो समान मात्रै हुन्। जिह्वा सती दार्दुरी के बसु त, यो जिब्रो केवल के हो त भन्दा तर कर गर्दै कराउनेवाला भ्यागुत्ताको समान हो। नचोपगायत उरुगाय गाथा, उरुगाय गाथा पूर्णब्रह्म परमात्माको गाथालाई जसले गान गर्दैन भने त्यो जिब्रो होइन। भारम परम पट्ट किरीट जुष्टम अप्युतमाङ्गम न नमिन मुकुन्दम, जसको शिरले परमात्माको अगाडि जसको शिर झुक्दैन भने उसको शिरको जति नै ठुलो मुकुट, जति नै सुन्दर सुन चाँदी हिरा मोतीको मुकुट लगाएको भए तापनि त्यो केवल के हो, भार हो भनेको छ। त्यो केवल पृथ्वीको भार मात्रै हो। साबो करोनो कृत सपर्याम, सपर्याम सेवा, जसले परमात्माको अथवा जसले सेवाको भावना राख्दैन, सेवा गर्दैन, त दुईटा ती हात ती कर के हुन् त भनेर भन्दा सबको हात समान हो। सबको हात त चल्दैन, जहाँ जहाँ राखो जहाँ राखेर बाँधिदियो त्यहीँ त्यो हात रहिरहन्छ। हरित लसत काञ्चन कङ्कण हो, त्यो हातमा लगाएका काञ्चन कङ्कण आदि आभूषण के हुन् त भनेर भन्दा केवल माटो समान हुन्। बराह ते नयने नराणाम लिङ्गानि विष्णोर निरीक्षते, जसका आँखाले परमात्माको सुन्दरताको निरीक्षण गर्दैन, परमात्माको जो चिन्तन गर्दैन भने ती आँखा के हुन् त भनेर भन्दा जसरी पुतलीको त्यो पखेटामा धेरैवटा आँखा चम्केको जस्तो देखिन्छ, टिक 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 जस्तो देखिन्छ, यस्तै मात्रै हुन्, यो आँखाको पनि काम छैन। अनि पादौ नृणाम तौ द्रुमजन्म भाजौ, पादौ नृणाम तौ द्रुमजन्म भाजौ क्षेत्राणि नानु व्रजतो हरेरियो। हरिको धाम, हरिको मठ मन्दिर, परमात्माको पुण्य धामहरूको जसले यात्रा गर्दैन, परिक्रमा आदि गर्दैन भने त्यो केवल त्यो पादो भनेका चरण पनि खुट्टाहरू के हुन्छ भन्दा द्रुम जन्म भाव, वृक्षको जन्मको समान हो। वृक्ष एकै ठाउँमा मात्रै बसेका हुन्छन्। अब या त कतै भगवानको मन्दिरको छेउमा छ भने त त्यो पनि ठिकै हो, नत्र भने कतै दुर्गन्ध स्थानमा जो उम्रेका वृक्षहरू जहीँको त्यहीँ हुन्छन्। त्यही भागवतका श्लोकहरू यो मैले तपाईँहरूलाई 18 श्लोकदेखि 22 श्लोकसम्मका यी सुन्दर प्रसङ्गलाई तपाईँहरू समक्ष मैले राखेँ। अझै पनि अगाडि बडा सुन्दर प्रसङ्ग, जीव सबो भागवताङ्घ्रि रेणुम न जातु मर्त्यु भिलभेत यस्तु।
श्री विष्णुपद्या मनुजस्तुलस्या स्वसंसभौ यस्तु न वेदगन्धम्। तमस्मसारं हृदयं बतेदं यद्गृह्यमाणे हरिनामधेय न विक्रियेताथ यदा विकारो नेत्रे जलं गात्ररुहे सुहर्ष।